साहबले भन्यो अल्ट्रासाउन्ड गर्नुपर्छ भनेर। अनि अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ मेरो पेटमा चाहिँ एपेन्डिक्समा नेपाली के भन्छ थाहा छैन, एपेन्डिक्स नै भन्छु। एपेन्डिक्समा चाहिँ सोजन अनि पस भरेको छ भन्नुभएको थियो डक्टरले। अनि डक्टरले फेरि त्यस्तो भनेपछि म धेरै डराएँ होइन। फेरि पनि मेरो विश्वास प्रभुबाट हटेन। अनि फेरि म अल्ट्रासाउन्ड गर्नेको बाद फेरि म आफ्नो हस्पिटल गएँ। अनि हस्पिटल गएपछि विदिन 3 आवर्सको भित्र हाम्रो डिसाइड भयो कि यो चाहिँ अपरेसन नै गर्नुपर्छ भन्नुभयो, किनभने यो भित्र फुट्यो भने यो भित्र खराब हुन्छ, बादमा धेरै ठुलो अपरेसन गर्नुपर्छ भनेर चाहिँ फेरि अपरेसन गर्नेको लागि सल्लाह भयो। अनि 3 घन्टाको भित्र। अनि त्यसपछि मेरो वाइफले चाहिँ हाम्रो चर्च ग्रुपमा चाहिँ फेरि रिपोर्ट दिनुभयो कि हाम्रो मसाजीको तबियत यस्तो यस्तो छ अनि अपरेसन गर्नुपर्छ भनेर। अनि साथैमा साथसाथ फेरि हाम्रो आदरणीय पास्टरजी, एसिस्टेन्ट पास्टरजी, सब चर्च अगुवाजनहरू मिलेर अब तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि म धेरै डराएँ। अब यत्रो 12 साल 13 साल म अपरेसन थिएटरमा काम गर्ने मान्छे, जब म अर्काको लागि म काटेर गर्छु, जब आफ्नो शरीरमा काट्दाखेरि चाहिँ फरक पऱ्यो, मलाई धेरै डराएँ। अनि मैले प्रभुलाई भने, प्रभु मेरो जीवन दिने र लिने तपाईँ हुनुहुन्छ अनि तपाईँको हातमा छ। अनि परमेश्वरमा त विश्वास राखेर चाहिँ विदिन 3 आवर्सको भित्र मेरो सर्जरी भयो। अनि सर्जरी भएपछि प्रभुको दया अनि तपाईँको सबैको जनाको प्रार्थनाले मेरो अपरेसन चाहिँ सक्सेस भयो। अनि प्रभुलाई म धन्यवाद दिन्छु। तपाईँहरूको सबैको जनाको प्रार्थना अनि हाम्रो चर्चको अगुवाजन पास्टरजी अनि एसिस्टेन्ट पास्टरजी सबैको लागि म धन्यवाद दिन्छु, किनकि उहाँले प्रार्थनामा लगातार मलाई याद राख्नुभयो। अनि अपरेसनको बाद अपरेसन सक्सेसफुल त भयो, तर बादमा अपरेसनको बादमा धेरै प्रब्लम मैले फेस गरेँ। अनि त्यो प्रब्लम के हो भन्दाखेरि मलाई धेरै बुखार आउनु लाग्यो, किनभने त्यो एपेन्डिक्समा चाहिँ पस हुनुको कारणले चाहिँ त्यो मलाई बुखार बार बार आउनु लाग्यो। अनि त्यो गइरहेको थिएन मेरो जो बुखार चाहिँ। अनि फेरि हाम्रो एक रात फेरि हाम्रो पास्टरजी, सिनियर पास्टरजी अनि एसिस्टेन्ट पास्टरजी मेरो हस्पिटलमा आयो। अनि म चाहिँ लेटेर आएको थिएँ। अनि उहाँले प्रार्थना गरिदिनु भयो, उहाँले धेरै डिपले प्रार्थना गर्नुभयो। अनि जब म लेटेर आएको थिएँ, मैले प्रभुलाई एउटै कुरा भने, प्रभु तपाईँले मलाई चङ्गाइ गर्नुभएको छ अनि म विश्वास गर्छु अनि म रिसिभ गर्छु कि म चङ्गाइ भइसकेको छु अनि म चङ्गाइ भइगएको छु अनि म चाहिँ दोबारा मेरो शरीरमा चाहिँ मेरो बुखार आउने छैन। त्यसपछि मैले घोषणा गर्नेको बाद मेरो शरीरमा बुखार आएन। बुखार आयो तर मलाई फिल भएन। अब तपाईँहरू सबैलाई थाहा छ बुखार आएपछि ज्वरो आउँछ अनि पुरा शरीर तातिन्छ होइन, तर बुखार आयो मलाई फिल भएन, किनभने मैले परमेश्वरसँग घोषणा गरिसकेको थिएँ। आमेन, परमेश्वरलाई धन्यवाद। अनि त्यो ड्युरिङ त मेरो यो अपरेसन खत्तम भएपछि मैले परमेश्वरलाई भने, प्रभु मैले प्रार्थना गरेँ, म लेटे लेटे मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि मैले प्रार्थना गर्दाखेरि एउटा वचनलाई मैले घोषणा गरेँ। अनि यशाया 53:5, तपाईँको कोडा खानेले चाहिँ म ठिक भएको छु, तपाईँको त्यो घाउले गर्दाखेरि चाहिँ मैले चङ्गाइ पाएको छु। आमेन, परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि त्यसपछि फेरि भजन संहिता 23ले पनि मलाई धेरै सपोर्ट गर्यो। त्यो भजन संहिता 23ले मैले पढेँ अनि त्यो वचनले मलाई धेरै सपोर्ट गर्यो होइन। मैले एकदम प्रार्थना गरेँ, मैले परमेश्वरबाट त्यो विश्वास मैले हटाइनँ। हामी कहीँबाट हामी धेरै विश्वासीहरू हामी के गर्छौँ भन्दाखेरि हामी धेरै मुसिबत तकलिफ हुँदाखेरि हामी त्यो विश्वासलाई परमेश्वरबाट हामीले हटाउनलाई कोसिस गर्छौँ, तर मैले त्यो गरिनँ। परमेश्वरलाई त्यो मेरो विश्वासलाई मैले परमेश्वरको अगाडि राखेँ। भजन संहिता 91, 91, Psalm chapter 91लाई मैले घोषणा गरेँ, यो वचन मेरो लागि हो। मैले बार बार घोषणा गरेँ, त्यो मेरो जखमलाई म ठिक गर्नेछु अनि म ठिक भइसकेको छु। बार बार मैले घोषणा गरेँ। परमेश्वरले आज यो पुलपिटमा खडा भएर तपाईँको बिचमा गवाही दिनेको मलाई लायक बनाउनु भयो। परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि साथैमा हाम्रो सिनियर आदरणीय पास्टरजीलाई अनि असिस्टेन्ट पास्टरजीलाई म धन्यवाद दिन्छु। हाम्रो पास्टर सिनियर पास्टरजीले आफ्नो छोरा जस्तै एकदम केयर गर्नुभयो। उहाँले लगातार रूपमा भरको प्रार्थनामा, पर्सनल प्रार्थनामा उहाँले मलाई याद राखिदिनु भयो। तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु। तपाईँको प्रार्थनाले अनि परमेश्वरको प्रेमले आज यो स्थानमा म खडा भएर यो गवाही दिनको लायक बनेको छु। आमेन। प्रभुलाई म धन्यवाद दिन्छु। अनि यस सानो गवाहीबाट तपाईँ सबैलाई आशिष मिलेको होस्। जय मसीह।